यसलाई यो एउटा दुःखपूर्ण घटना हो मात्रै भनेर त्यो न्यायोचित हुँदैन जस्तो लाग्छ मलाई। यो चाहिँ एक प्रकारले प्रत्येक सही कुरा उठाउने व्यक्ति जसले सम्बन्धित निकायमा भएको भ्रष्टाचार अगाडि ल्याउन चाहन्छ, जसले अन्याय भएको पक्षको आवाज भएर अगाडि आउन चाहन्छ, त्यस्ताहरूमाथि गरिएको आक्रमण हो। यो खालि सुदन गुरुङमाथि मात्रै गरिएको होइन। त्यही कारणले गर्दाखेरि पनि त्यो वाट्सएपमा देख्ने बित्तिकै म पनि कालेबुङबाट आज बिहानै आएँ, यही बताउनुको लागि कि अब एउटा न्यायपूर्ण आवाज उठाउने व्यक्तिको पछाडि चाहिँ सबै सचेत नागरिक उभिनुपर्छ अनि जहाँ जहाँ जस्तो जस्तो आवश्यकता पर्छ समर्थनको या अरू प्रकारको, त्यसमा हामी पछि हट्ने छैनौँ। तिमी एक्लै छैनौ सुदन, तिमी यहाँ सम्पूर्ण अन्याय पीडित व्यक्तिहरूको, ती उम्मेदवारहरूको पक्षमा तिमी आवाज भयो भने तिम्रो पक्षमा आवाज भएर उभिने जिम्मेवारी हाम्रो हो भन्ने एउटा त्यो सोलिडारिटी एक्सप्रेस गर्नुको लागि।
सर, के लाग्छ यो पहाडमा यस्तो पटक पटक घटना दोहोरिरहन्छ, यस्तो हमला के लाग्छ तपाईँलाई?
अब यसले बताउँछ कि हामी अझै पनि सभ्य भइसकेको छैनौँ। हामी व्यवस्थाको कुरा त गर्छौँ, तर व्यवस्था कसो गर्दा चाहिँ अझै धेर बिग्रेर जान्छ भन्ने कुरामा चाहिँ बेसी कोसिस गर्छौँ। व्यवस्था सुधार्ने दिशातिर हामी ध्यान दिँदैनौँ अनि जसले सुधार्न चाहन्छ त्यसैलाई आक्रमण गरेपछि व्यवस्था कसरी सुध्रिन्छ? र यो त हामी राजनैतिक रूपले अझै पनि शिक्षित भएको छैनौँ, अझै पनि हामी एकदम बर्बर, एकदम त्यो बार्बेरियनहरू जस्तो छौँ, अझै पनि पछौटे वर्गको छौँ। अहिले पनि हामी समाजको हिसाबले सोच्ने क्षमता हामीमा छैन। जातिको हिसाबको त कुरै छोडिदिउँ, तर जुन समाजमा छौँ त्यो समाजको हितसम्म सोच्ने क्षमता पनि हामीमा आइसकेको छैन भने मलाई त लाग्छ राजनीति गर्नु पनि हामी योग्य भइसकेको छैनौँ किन? न अहिले पनि हामीलाई मालिकै चाहिन्छ कि, न मालिककै कुरा मान्ने हामी अर्दली नै जात हौँ कि, जसले गर्दा कुन चाहिँ सही कदम हो कुन चाहिँ गलत कदम हो त्यो छुट्याउनु सक्दैनौँ। त्यसले गर्दाखेरि सही कदम उठाउने व्यक्तिको समर्थनमा पछाडि उभिन सक्दैनौँ। यो दुःखलाग्दो कुरा हो। यो संसार के अरे अगाडि बढेर कहाँ पुग्यो, तर हामी यो बेसिक चिजहरू पनि अहिलेसम्म त्यसमा पनि शिक्षित भइसकेका छैनौँ। दुःखको कुरा हो।
अब उसो के गर्नु पर्ला यस्तो घटनाहरू नदोहोरोस् भन्ने?
अब एउटा कुरा त के हो कि सुदनको आवाज अब हुनसक्छ नि, यो 303 जना शिक्षकहरूको कुरा छ, त्यहाँ धेरैजना होलान् जो योग्य होलान्, आफ्नो योग्यता अनुसार पुगेका होलान्। सुदनले त त्यो भनेको होइन नि, योग्यलाई पनि हटाउ त भनेको होइन नि। उसले भन्नु चाहेको योग्यहरू जो बाहिर परेका छन् र जो त्यहाँ के अरे छानिन सकेनन् या छानिने ठाउँसम्म पुग्नै सकेनन् या कुनै कारणले तिनीहरूलाई पछाडि सारियो र अगाडि कम्पिटिसनमा प्रतिस्पर्धामा आउनै दिएन, त्यो वर्गहरूले बराबरी प्रतिस्पर्धाको अवकाश पाउनुपर्छ भनेको। अनि त्यस्तो भयो भने त त्यो पनि शिक्षा जस्तो चिज, यहाँ योग्य मान्छे नगएर मानिलिउँ चोर दैलोबाट कोही पसेको गयो भने त्यस के चाहिँ पढाउँछ हाम्रो अर्को पिँढीलाई? यो त कुनै सरकारी काम होइन नि जहाँ कि एउटा क्लर्क बिमारी भयो अर्कोले गरिदिन्छ त्यसको काम, एउटा विभाग मात्रै ड्यामेज हुन्छ। यहाँ त पिँढी डल्लै ड्यामेज हुन्छ। एउटा अशिक्षित र एउटा राजनैतिक सम्बन्ध भएको व्यक्ति तर शिक्षामा चाहिँ पुरा नपुगेको व्यक्तिले झन्डाको कारणले मात्रै काम पाएर गएको छ भने उसले स्कुलमा के पढाउँछ? र यो त डल्लै पिँढीको भविष्यको कुरा हो। त्यो सोचेर नै अरू घटनाहरू भएकोमा त्यति महत्त्व दिइने थिएन। तर शिक्षाको जहाँनिर चाहिँ हाम्रो घडेरी नै त्यही हो। हामी यस्तो के अरे अल्पसङ्ख्यक समुदाय छौँ, हाम्रो माग यति डरलाग्दो ठुलो माग छ, त्यो ठुलो मागलाई एउटा अल्पसङ्ख्यक सम्प्रदायले हासिल गर्नुको लागि एकदमै टेक्निकल्ली शिक्षित र योग्य व्यक्तिहरू चाहिँ हाम्रो आउनुपर्छ, तयार हुनुपर्छ। अब त्यो तयार गर्ने ठाउँमा चाहिँ शिक्षित बनाउने ठाउँमा आफै अशिक्षित बसेको छ भने त्यसले के शिक्षित तयार पार्छ? अनि कहाँ जान्छ समाज? यो त आज भोलिको अहिले भरेको र भर्खरको वर्तमानको राजनैतिक दल र हिजो अस्तिको या भोलि पर्सि आउने राजनैतिक दलको मात्रै कुरा होइन नि। यो दल त परिवर्तन भइबस्छ, तर यो जाति त सधैँभरि रहन्छ नि। त्यो जातिलाई चाहिँ योग्य बनाउने दिशामा कदम चाल्ने काम गर्नुपर्ने हो। त्यो कदम सही दिशामा गएको छैन भनेर सुदनहरूले आवाज उठाएको हो। त्यो सही बनाऊ, ठिक बनाऊ, त्यहाँ योग्य मान्छे पठाऊ, त्यसले हाम्रो भावी पिँढीलाई पनि योग्य बनाओस् भन्ने चाहेको उसले हो। र त्यो आवाज चाहिँ यदि कसैले त्यसलाई दमन गर्न चाहन्छ भने त्यसको पछाडि चाहिँ उभिनु चाहिँ एउटा सचेत व्यक्तिको जिम्मेवारी हो।
दार्जिलिङ अनि कालिम्पोङलाई एडुकेसन हब भनेर चिनिन्थ्यो सर, यसको असर कतिको पर्छ जस्तो लाग्छ?
हब त होइन, अहिले त दार्जिलिङ कालिम्पोङ त के अरे एडुकेसनको गार्बेज जस्तो भएको छ। यहाँ कुनै राम्रो स्टुडेन्ट पढ्दैन आजकल।
अहिले ऊ नारायणा छ, डिपिएस छ, मोदी स्कुल छ, सबै सिलगढी जान्छन् यहाँबाट पढ्नु सक्नेहरू, किनभने यहाँको अभिभावकलाई अब विश्वास छैन यहाँको शिक्षा व्यवस्थामाथि। त्यो चाहिँ कसरी भयो त भन्दा यी यसरी नै हो, योग्य मान्छे जाँदैन, झन्डा समातेको मान्छे जान्छ, झन्डा समातेको मान्छे गयो भने त्यो सिस्टम चाहिँ ठिक गर न। यहाँ प्रशस्त योग्यहरू छन्, हामी देख्छौँ। म प्राइमेरी स्कुल बोर्डमा चेयरम्यान थिएँ एक वर्ष। त्यो चेयरम्यान हुँदाखेरि मैले हेरेको किन सरकारी स्कुलमा नानीहरू छैन भन्दाखेरि सबै प्राइभेट स्कुलमा जान्छ, नर्सरी स्कुलमा जान्छ, जहाँ 3 देखि 5 हजार रुपियाँ तलब छ। यता 40-50 हजार रुपियाँ सरकारी स्कुलमा प्राइमेरीमा पाउने स्कुलमा किन नानीहरू 2 जना कि 3 जना, सरहरू 6 जना 7 जना, किन विश्वास गर्नु छोड्यो भन्दाखेरि त्यहाँ एजुकेसन पाउँदैन अब सरकारीमा भनेर गार्जनहरूले पनि मानिलियो। तर अब त्यो प्राइभेटमा 5 हजार 6 हजार त्यही नानीहरूको फिस उठाएर तलब आउँछ, त्यहाँ राम्रो पढाइ भएन भने निकालिदिन्छ आमाबाउले, निकाल्यो भने त्यसको सिधा आर्थिक असर पर्छ गुरुबाउहरूमाथि। त्यसले गर्दा त्यहाँ मेहनत गरेर लगनशीलतासँग पढाइन्छ र त्यो अवस्था छ नि। र यो कारणले गर्दाखेरि अब शिक्षाको हब होइन दार्जिलिङ, त्यो जमाना गयो जति बेला एसिया, साउथ इस्ट एसियाका देशका विद्यार्थीहरू यहाँ पढ्न आउँथे भन्ने कुरा हामीलाई 2009मा यहाँ बन्द हुँदाखेरि, 2010मा यहाँ बन्द भएको बेलामा, पानीघट्टामा लाठीचार्ज भएको बेलामा, दार्जिलिङ बन्द भएको बेलामा स्कुलहरू बन्द भएको थियो। त्यो बन्द हुँदाखेरि हामी जसवन्त सिंहलाई भेट्न गएको थियौँ। जसवन्त सिंहलाई भेट्न जाँदा जसवन्त सिंहले रिसाएर भनेको कि यो विदेशमा पढ्ने स्टुडेन्टको गार्जनहरूले होम मिनिस्टरलाई फोन गर्छ, होम मिनिस्टरले म यहाँको सांसद भएकोले मलाई सोध्छ, अनि मैले के भन्नु, के गरेको तिमीहरूले यो? तिमीहरूलाई थाहा छ 750 जना साउथ इस्ट एसियाको स्टुडेन्टहरू यहाँ पढ्छ भनेर भनेका थिए। आज साउथ इस्ट एसियाको त होइन, दार्जिलिङको आफ्नो छात्रहरू पनि यदि एफोर्ड गर्न सक्ने आमा बाउ छ भने सिलगढीमा कलकत्तामा जान्छ। यो अवस्था कसले बनाएको भन्दा त्यो व्यवस्थाले बनाएको। जुन व्यवस्थालाई शिक्षा सुधार्ने जिम्मेवारी छ त्यो व्यवस्थाले गरेको काममा हामी यसरी देख्दैछौँ। अनि यदि कोही स्वयंसेवकको हिसाबले आफै चिन्तित भएर आफै सचेत भएर यो हुनु दिनु हुँदैन, यो ठिक पार यसलाई भनेर भन्नेहरूमाथि आक्रमण भयो भने त यो दुःखदपूर्ण घटना हो नि। यो चाहिँ जाति नै पतन हुँदै गइरहेको यो एउटा सङ्केत हो।